राजावादी भन्ने बित्तिकै, राजतन्त्रवादी भन्ने बित्तिकै अन्धधुन्ध कमेन्टमा गाली हान्छ नि, त्यसलाई के देश जिम्माले, हाम्रा छोराछोरी जिम्माले होइन भने तेरो अन्त्यको दिन आउँदैछ ठाडो भन्ने हो हामीले। टोली समूह यहाँ जो जतिजना हुनुहुन्छ महिलाहरूलाई साह्रै उपहास गर्नुहुन्छ, त्यो पनि मैले अनुभव गरेको छ। मान्छे गर्नुहुन्न हेर्नुहोस्, बरु एमाले काङ्ग्रेस माओवादीहरूले भन्छन्, सम्बोधन त गर्छन्, केही पनि गर्नुहुन्न। हामीले गरेको दुःखलाई दुःखै देख्नुहुन्न, एकदम पुरुषवादी हुनुहुन्छ। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका स्टेजमा आसीन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मैले व्यक्ति व्यक्ति नछुट्याइकन एकमुष्ट सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम हेर्दा खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। दुःख यो मानेमा लाग्छ कि हामीले आज यो कार्यक्रममा 25-22वटा सङ्घ संस्थाको ऐक्यबद्धता जनाएको यहाँ कागजमै नाम लेखेका रहेछौँ। जम्मा जम्मी व्यक्ति पनि त्यति छैनौँ। त्यस मानेमा हामी सबैले एउटा के बुझ्नु पर्यो भने यो देशलाई, यो अवस्थालाई र हामीले हाम्रो अवस्थालाई अगाडि बढाउन नसक्नुको कारण हामी नै हौँ। हामी प्रत्येकसँग एक एकवटा टाउको, आफ्नो टाउकोमा एक एकवटा झुन्ड छ, त्यहाँ कोही पनि मान्छे छैन। हामी किन मिल्न सक्दैनौँ? म त यहाँ आएर बोल्न पाएँ भन्दा पनि म छुचै हुनुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो कमजोरी, तपाईँ हाम्रो गुटबन्दीको कारणले हामी सबै असफल भएका छौँ। यसमा तपाईँ हामीले खेद व्यक्त गर्नुपर्छ कि यहाँ 21वटा सङ्घ संस्थाको नाम लेखेर यतिजना मान्छे उपस्थित हुँदाखेरि तपाईँ हाम्रो कमजोरी हो कि होइन? के नबनायौँ यो गुटबन्दी, केमा मिलेनौँ? एजेन्डा एउटै हो भने दुःख लाग्छ, लाज पनि हुन्छ क्या मलाई। हामी कति लडेका छौँ, यो हुनुपर्छ भनेर ठाउँ ठाउँमा गएर यो व्यवस्थाको कमजोरी देखाउने ठाउँमा हजुरहरू कोही पनि उपस्थित हुनुहुन्न। हुनुभएको छ कहिल्यै? मन्त्रालय गएर, कार्यालय गएर यो कुरा तिम्रो कमी भयो, तिम्रो गल्ती यो भयो, कमजोरी यो भयो भनेर हामी जाँदा कोही आउनुहुन्न है। हामी सूचना सार्वजनिक गरेर जान्छौँ। यसरी आउँछ जस्तो लाग्छ हामीले चाहेको व्यवस्था। यस्तो लेखेर हामी धेरैले तयार पारेका हुन्छौँ, तर लेखेर हुँदैन, सडकमा मात्रै देखेर हुँदैन। उनीहरूका कमी कमजोरी हामी उजागर गरिदिन्छौँ, मरि मरि लडेर त्यसको फाइदा अरू बिचौलियाहरू, अरू नयाँ निस्किनेहरूले फाइदा लुटिरहेका छन्। हाम्रो भोटलाई जानुस् त चुनावमा कति आउँदो रहेछ। कारण के? गुटबन्दी। अहिले यहीँ 22वटा टाउका हुनुहुन्छ भने हामीले भोट कसलाई दिने ल भन्नुहोस्? चुनावमा भाग पनि लिई टोपल्नुहुन्छ, कसलाई दिने हामीले भोट? सबै एउटै उद्देश्य होइन र? यहाँ आएर गाली गरे नभन्नुहोस्, यो भन्नुपर्ने अवस्था छ हाम्रो। क्यामेरा पनि छैन, अझ 2 दर्जन भएको भए हुन्थ्यो भन्ने मलाई त लागेको थियो कि तपाईँ हाम्रो कमजोरी हो कि होइन? यो हाम्रो कमजोरीले भाइ फुटे गवार लुटे, भाइ जुटे उखान छ नि होइन? के फुटे? पहरा फुटे। यसरी हुँदैन। एकदम दुःख लागेको छ। हामी दिनदिनै जाँदाखेरि मैले अघि पनि भने, कति ठाउँमा जाँदा एउटा यो सिङ्गो टोली समूह यहाँ जो जतिजना हुनुहुन्छ महिलाहरूलाई साह्रै उपहास गर्नुहुन्छ, त्यो पनि मैले अनुभव गरेको छ। मान्छे गर्नुहुन्न हेर्नुहोस्, बरु एमाले काङ्ग्रेस माओवादीहरूले भन्छन्, सम्बोधन त गर्छन्, केही पनि गर्नुहुन्न। हामीले गरेको दुःखलाई दुःखै देख्नुहुन्न, एकदम पुरुषवादी हुनुहुन्छ। यसरी हुँदैन। राजा पनि, हाम्रो राजा श्री 5 ज्ञानेन्द्र महाराज धीरज सरकार पनि हामी कसैसँग खुसी हुनुहुन्न, मैले प्रष्टै बुझेको छु। किन भन्दा हामीभित्र एकतै छैन, लुच्छा तानी छ, एक अर्को अगाडि बढ्न लाग्यो भने खुट्टा तानी छ, पछार्ने हो, एक मत भएर अगाडि बढौँ भनेर कसैलाई छैन। यस्तै स्तरको मात्रै कार्यक्रम अर्को अब आउने दिनमा नगरौँ म भन्न चाहन्छु। हाम्रो एकता खोइ नेतृत्व नै चाहियो होइन हामीलाई सबैलाई। राजतन्त्र रहेछ पनि ठिक हो, विश्वमा राजतन्त्र भएको देश कहाँ घाटा परेको छ, कहाँ तल परेको छ, कहाँ अपविकासमा छ र? हाम्रो देशले पनि हिजो उदाहरण देखाइसकेको, अहिले पनि विश्वमा चाहे मुस्लिम राष्ट्र होस्, चाहे बुद्धिस्ट राष्ट्र होस्, चाहे हिन्दू त अब छँदै छैनन् भनौँ होइन, बुद्धिस्ट मुस्लिम क्रिस्चियन राष्ट्र होस्, जहाँ राजतन्त्र छ त्यहाँ एकदम फाप सिद्ध छ, फलिफाप छ, विकसित छ, समुन्नत छ। तर हाम्रोमा एउटा भएको पनि विश्वमा भएको उडाइयो। हामीले ल्याउँ भन्दाखेरि पनि यो तरिकाले त सकिन्न नि। देख्दा देख्दै हामी पनि बुढी भएर बुढाबुढी भएर गइसक्यौँ। के त कारण भन्नुहोस् त? आज यतिजनाले यहाँ एउटा टिम बनाउन सक्नुहुन्छ? कसैको नेतृत्वमा सक्नुहुन्छ? सक्नुहुन्न भने आइन्दा अर्को कार्यक्रममा आइँदैन। हेर्नुहोस् के उद्घोष गर्नुहोस् यो दिन बन्छ भनेर।
सबैलाई म अध्यक्ष चाहिएको छ। के माथि गएर म प्रधानमन्त्री भएर खाउनै भन्ने हो कि देशको दुःखदायी परिस्थिति नबुझेको हो त? हामीले बुझ्नु पर्दैन र अब त हाम्रो मेहनत, हाम्रो सबै मेहनत खेर गइसक्यो। हामी भित्रका राजतन्त्रवादी, हिन्दू राष्ट्रवादीका गुटबन्दीको कारणले गर्दाखेरि हाम्रो टोटल मेहनत खेर गइसक्यो। हामी पनि पुराना भइसक्यौँ। अहिले म भन्छु, रासोपाले, राप्रपाले सबैले हामीले बनाइदिएको माहौल बटुलेको चुनावमा, तर त्यही पनि एकै ठाउँमा छैन। राप्रपा चल पुरानै दल थियो रे, एउटा पुरानै सिद्धान्तमा आयो, नयाँ खुले होइन भन्ने। रासोपा आएर राप्रपाको बढ्दै गरेको, राप्रपाको बढ्दै गरेको भने हिन्दू राष्ट्र राजतन्त्रको माहौल बढ्दै गरेकोलाई बिथोल्थ्यो, बिचमा आएर ब्रेक हानिदियो। एउटा नयाँ त्यही एमाले काङ्ग्रेस माओवादीकै सरको सिद्धान्त बोकेर आएर उनीहरूले ब्रेक हानिदियो अहिले है। नयाँ रूप देख्दा नेपाली जनतालाई नयाँ लुगा लाउन पाए जस्तो हुन्छ, बत्तुका लुगा आए जस्तो हुन्छ, दिन्छ भोट। अबको 10 वर्ष रासोपाले तान्छ, हामीले चाहेको व्यवस्था आउँदैन। हाम्रो एकता हुन्छ? हुँदैन। हामीलाई चित्त दुख्दैन? अब हामी पनि यतिकै मर्ने के हो त कारण? अब म के भन्छु भने समस्याको समाधानको लागि हजुरहरू सबैले हामीले भनेको मान्नुपर्छ। हामीले अहिलेसम्म मानेको कसकोमा गइदिने? हामी कहीँ जाने ठाउँ छैन, त्यही भएर कहीँ पनि गर्न जान सकेनौँ हामी है। एउटामा गयो, हजुरहरूले नै त्यो फलाना के भनेर ट्याग लगाउनुहुन्छ, अर्कोको प्रोग्राममा गयो फलाना के भनेर ट्याग लगाउनुहुन्छ। मान्छेको शक्ति छैन, दीर्घकालीन सोच छैन, रणनैतिक के पनि छैन। हामी त्यसै मनोरञ्जन लिएर हिँडेका होइनौँ नि विभिन्न कार्यालयहरूमा। यो व्यवस्थाको खराबी त्यहीँ गएर उजागर गरिदिएका छौँ हामीले। कति सूचना हाल्दा, कति फोन गरेर बोलाउँदा कोही आउनुहुन्न। पुरुषवादी गुट भन्छु क्या म हजुरहरू सबैजनालाई, चित्त दुखेरै भनेको मैले, यहाँ भएको गुरुहरू पनि सबैलाई पटक पटक भेटेर पनि भनेको छु मैले। यसरी बढ्छ अगाडि। हामीले वास्तवमा भन्नुहुन्छ भने राजतन्त्र र हिन्दू राष्ट्रको बेइज्जत गरिदिँदैछौँ, बेइज्जत गरिदिँदैछौँ है। यो कोही पनि टिम राजाबाट परिचालित होइन, राजासँग सम्बन्ध भएको पनि छैन, सम्पर्क भएको पनि छैन। आफू आफू ठुलो पल्टिनको लागि, जनतालाई देखाउनको लागि एउटा बेची खाने रूपमा उही खसीको टाउको देखाएर के भने जस्तो मात्रै हो यो राजाको हिन्दू राष्ट्रको नाम लिनु। हामी भित्रै एकता नहुनु भनेको हामी नै पापी हौँ, हामी नै यो व्यवस्था आउन नदिने प्रमुख एजेन्टहरू हो। त्यो भएको कारणले हामीले आत्मग्लानि गर्नुपर्छ कि अब हामीले सोचेर ल्याएको कुनै पनि रणनैतिक राजनैतिक नै अवस्था व्यवस्थामा कुरा सबैलाई सुनाउनु हो, मान्नुपर्छ। तपाईँहरू कसैले पनि म नेता हुँ भन्न पाउनुहुन्न, मैले पनि पाउँदिनँ। हामीले चुनेको एउटा नेतामा सबै जानुपर्छ। जनताले चुनेको नेता म आफै बन्छु भन्ने होइन है। कसले सबैलाई रुचाउँछ त्यसको नेतृत्व हुनुपर्छ र आउनुपर्छ। आउनु भएन भने हामीले विरोध गरेर सिद्ध्याउनुपर्छ। किन भन्दा यही सिद्धान्त बोकेको टुक्रा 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 भएर गुटबन्दीमा हाम्रै शत्रु बन्छ भने त्यो शत्रु पहिले हामीले सिद्ध्याउनुपर्छ। घरभित्रको शत्रु सबैभन्दा खतरा शत्रु हुन्छ। हेर्नुहोस्, आउला जस्तो लाग्छ। यस्ता कार्यक्रम त कति पटक भए भए, दर्जन पटक भए, दर्जन पटक होइन सयौँ पटक भए। 200वटा राजावादी समूह छ, 200वटा हिन्दू राष्ट्रवादी समूह छ, 200वटा सङ्घीयता विरोधी समूह छ, कहिले एक ठाउँमा हुन्न। कारण के पर्यो त? अब आउनुपर्छ। मैले भनेको छ, हामीले अहिले खुट्टा कमाइहालेको छैन, हामी कामैहालेका छैनौँ, हामी सोच्दैछौँ अहिलेसम्म अध्ययन गर्न पायौँ, सबैलाई एक एक अध्ययन गर्न पायौँ हामीले। सबैले हामीलाई पनि तान्न चाहनुहुन्छ, तर मसँग आउनुहोस्, मैले आजसम्म पनि भनेको छैन, मेरो केही पनि छैन, पार्टी पनि छैन, संस्था पनि छैन, समूह पनि छैन। अर्थतन्त्र यति बढायो, यति यति देशलाई फाइदा छ भनेर आओस्, देशको विकल्प बोकोस्, होइन भने जसले अन्धधुन्ध रूपमा गणतन्त्र ठिक, राजावादी भन्ने बित्तिकै, राजतन्त्रवादी भन्ने बित्तिकै अन्धधुन्ध कमेन्टमा गाली हान्छ नि, त्यसलाई के देश जिम्माले, हाम्रा छोराछोरी जिम्माले, होइन भने तेरो अन्त्यको दिन आउँदैछ ठाडो भन्ने हो हामीले। गणतन्त्रवादी नै व्यवस्थाको वकालत गर्छ भने त्यसलाई जतिसुकै पीडा परोस् सहयोग पनि नगर्ने। जसले अब राजतन्त्र हिन्दू राष्ट्र ल्याउनको लागि सहयोग गर्छ, यो सङ्घीयता फाल्नको लागि सहयोग गर्छ, त्यस्ता मात्रै पीडितलाई सहयोग गर्ने मैले त सार्वजनिक घोषणा गरिसकेँ। हेर्नुहोस्, हामी मरिमरि दुःख गरेर हिँड्छौँ, ऊ भोलि एमाले काङ्ग्रेस माओवादीलाई भोट हान्छ भने किन हामीले उसलाई उसको पीडा बुझेर हामीले उसको दुःखको लागि निवारण गर्दैन? हामी दिनदिनै दुःख गरेर हिँड्छौँ। यो व्यवस्थाले बोकाएको दुःख उनको, हामीले होइन। त्यही भएर व्यवस्था फाल्नका लागि जो जसले सहयोग गर्छन् त्यसलाई सहयोग गरिन्छ, जो जो व्यवस्था फाल्नको लागि एक ठाउँमा आउनुहुन्छ, एउटा नेतृत्वको छायामा आउनुहुन्छ, त्यसलाई ठिक मानिन्छ। होइन भने यो गुटबन्दी अब यसरी टेकाएर रहेर हामी पनि बदनाम कमाएर मर्न चाहँदैनौँ भन्दा म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।